सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नफ्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामीले पछिल्ला केही श्रृङ्खलामा रामायण र महाभारतका कतिपय सन्दर्भ र त्यसका कथानकता, पात्र र त्यसले दिने सन्देश, त्यसको नैतिक, आध्यात्मिक र व्यावहारिक सन्देशका विषयमा संवाद गर्दैछौँ। हामीले हिजोको श्रृङ्खलामा कृष्णसँग कंसको सम्बन्धका विषयमा, मामा र भान्जाको सम्बन्धको सन्दर्भलाई जोडेका थियौँ। आज हामी कृष्णलीलाकै अर्को एउटा विषय जो बहुचर्चित, बहुप्रचारित र बहुविवादित पनि बनाइन्छ, कृष्ण र गोपिनीहरूको सम्बन्ध। खासमा हो के कृष्ण एउटा पात्र तर 18,000 16,000 गोपिनीसँगको रासलीलाको सन्दर्भ जोडिन्छ। त्यसको कथा, त्यसको व्यवहारिकता र त्यसले दिने सन्देश के हो? जीवन विकास विशेषज्ञ रमेश नेपालसँग संवादमा छौँ हामी। गुरु स्वागत छ।
धन्यवाद।
यो कस्तो संयोग अथवा कस्तो कथानकता हो?
अत्यन्तै यहाँले भनेको जस्तै यो विवादित पनि हो, प्रचारित पनि हो। यो भगवान कृष्णको कस्तो सम्बन्ध हो, 16,000 गोपिनी अनि एउटा कृष्ण र सबैसँग रासलीला, फेरि रासलीला के हो? अब यी प्रश्नहरू आउनु स्वाभाविक हो र यस्ता प्रश्नहरू हाम्रो मनमा उठ्छन्, हाम्रै मनमा पनि उठेका हुन्छ, सारा दुनियाँलाई त्यस्तै नै भइरहेका हुन्छ। यसको वास्तवमा यसको रहस्य के हो, यसलाई बुझ्न जरुरी छ। हामी यस विषयमै अलिकति खोतल्ने प्रयास गरौँ।
जरुर जरुर।
गोपिनी 16,000 थिए अथवा यसलाई बुझ्नको लागि भगवान कृष्णको स्थितिलाई बुझ्नुपर्छ। भगवान कृष्णको चेतना, यसलाई कृष्ण चेतना भनिन्छ, जुन प्रत्येक व्यक्तिभित्र, हामीभित्र पनि छ। मूलतः हामी भगवान कृष्ण चेतनामा पुग्न सक्यौँ सकेनौँ भन्ने मात्रै कुरा हो। कुनै पनि व्यक्ति भगवान कृष्णको चेतनामा पुग्न सक्ने सामर्थ्य चाहिँ राख्छ यदि अभ्यास र प्रयास गर्यो भने। भगवान कृष्ण यस्तो हुनुहुन्थ्यो, जब ध्यानस्थ हुनुहुन्थ्यो त्यो बेलामा आफूमा स्थिर हुनुहुन्थ्यो, उहाँको चेतना 16,000 विषयहरूमा एकैपटक अनुभूति गर्न सक्ने, ती विषयलाई जान्न सक्ने क्षमता राख्थ्यो। जसरी एउटा विषयमा एकत्रित हुनुलाई, केन्द्रित हुनुलाई हामी एकाग्रता भन्छौँ। सबै विषयमा एकैपटक सबै विषयलाई जान्नुलाई हामी समग्रता भन्छौँ, होइन?
समग्रता भन्छौँ।
अथवा एकाग्रता पहिला भनौँ न, पहिला कन्सन्ट्रेसन, त्यसपछि मेडिटेसन, एकाग्रता, त्यसपछि ध्यान। एकाग्रतामा एउटा विषय हुन्छ, एउटा विषयमा हाम्रो मन स्थिर हुन्छ, अरू विषय छुटेका हुन्छन्। समग्रतामा अथवा ध्यानमा सम्पूर्ण विषयलाई हामी एकैपटक जानिराखेका हुन्छौँ। हाम्रा पाँचवटा इन्द्रियहरूबाट विविध विषयलाई जान्ने हामीसँग क्षमता छ, तर हामी चाहिँ एउटा इन्द्रियबाट जानिने विषयहरूमध्ये पनि एउटा विषयलाई मात्रै जानिराखेका हुन्छौँ। एक पटकमा एउटा विषय, एकैपटक धेरैवटा जान्न सक्ने सामर्थ्य राख्दैनौँ हामी,
यी सबै ज्ञानेन्द्रिय इन्द्रियबाट सबै कुरालाई समग्रमा जान्न सक्ने भए पनि एउटा इन्द्रिय, एउटा ज्ञानेन्द्रले पनि त्यो पनि एउटा विषयलाई मात्रै।
एउटा विषयलाई मात्रै जान्ने। अब भगवान कृष्ण कस्तो हुनुहुन्थ्यो कि उहाँ एकैपटक पाँचैवटा इन्द्रियले जान्ने विविध विषयहरूलाई एकैपटक जान्नुहुन्थ्यो र कतिवटा विषयलाई जान्नुहुन्थ्यो, 16,000 विषयसम्म एकै पटक थाहा पाउने सामर्थ्य भगवान कृष्णमा थियो। र यी विषयलाई गोपिनी भनियो। र यी विषयसँग रासलीला भनेको के हो भने यी सबै विषयसँग एकै पटक रमाउन सक्नुहुन्थ्यो, एकै पटक एकाकार हुने, सबैको मजा एकै पटक लिन सक्ने।
एकाकार हुन सक्ने,
हामी त एउटा विषयको मजा लिन्छौँ, अर्को विषय छुट्छ। भगवान कृष्ण 16,000 विषयको अनुभूति, त्यसको रस एकैपटक लिन सक्नुहुन्थ्यो। र यी विषयसँग भगवान कृष्णको सुमधुर सम्बन्ध थियो। त्यसकारण रासलीला भनेको नृत्य, रमाइलो, कुनै पनि विषयसँग भगवान कृष्ण रमाइलो गर्नुहुन्थ्यो। यहाँ एउटा उदाहरण, एउटा कथा आउँछ। नारदजी एकपटक भगवान कृष्णकोमा आउनुभयो, रासलीला चलिराखेको थियो गोपिनीहरूसँग, र भगवान कृष्णलाई भेट्नुभयो। भगवान, तपाईँकै यत्रा 16,000 गोपिनी, मेरो त कोही पनि छैन, म पनि एउटा दुईवटा गोपिनीसँग रासलीला गरौँ होइन, त्यसकारण मलाई एकाधिकार जमाउनु भएन, मलाई पनि एउटा दुईवटा गोपिनी दिनु पर्यो।
एकाधिकार जमाउनु त भएन,
त्यसपछि भगवान कृष्णले भन्नुभयो, तिमी हुन्छ, तर जुन गोपिनीकोमा म छैन, ऊ एक्लै छिन्, त्योसँग चाहिँ तपाईँले चाहिँ सम्बन्ध बनाउन सक्नुहुन्छ, अथवा भनौँ न तपाईँले रासलीला नृत्य गर्न सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, जोसँग म छैन।
अथवा ऊ एक्लै छिन्,
अब पछि नारदजी हेर्न जानुभयो, जाँदाखेरि त हरेक गोपिनी, प्रत्येक गोपिनीलाई भेट्नुहुन्छ, त्यहीँ कृष्ण छ। यता हेऱ्यो कृष्ण, उता हेऱ्यो कृष्ण, त्यत्र 16,000 गोपिनी छन्, 16,000 कृष्ण भेट्नुभयो। यसको अर्थ के हो भने प्रत्येक विषयमा भगवान कृष्णको ध्यान गइरहेको छ। उहाँको ध्यान, उहाँको चेतना नपुगेको विषय रहेन। गोपिनी भनेका विषय हुन्। र अर्को कुरा यहाँ के छ भने गोपिनीहरूले पनि भगवान कृष्णलाई अथाह प्रेम गर्थे भन्ने प्रसङ्ग आउँछ। भगवान कृष्णले मात्रै गोपिनीसँग प्रेम गर्ने होइन, गोपिनीले गर्थे। हेर्नुहोस्, कुनै पनि विषयलाई हामी ध्यान दिन थाल्छौँ, हामी माया गर्न थाल्छौँ, त्यो विषयले हामीलाई माया गर्छ। जुन विषयलाई ध्यान दिन्छौँ त्यो विषयले हाम्रो हित गर्छ, माया गर्छ। तपाईँले आफ्नो शरीरको अङ्गलाई, जुन अङ्गलाई तपाईँ बढी महत्त्व दिनुहुन्छ, आफ्नो अङ्गलाई सुमसुम्याउनुहुन्छ, माया गर्नुहुन्छ, त्यसले तपाईँलाई सुख दिन्छ, तपाईँलाई प्रेम गर्न थाल्छ। हामीले जसलाई प्रेम गर्छौँ उसले पनि हामीलाई प्रेम गर्छ।
प्रतिबिम्ब न हो,
जस्तो उदाहरण म तपाईँलाई दिउँ, कुनै तपाईँको अङ्ग दुखेको छ, हुन्छ नि, कहिलेकाहीँ टाउको दुख्छ, कहिले हात दुख्छ, कहिले खुट्टा दुख्छ, नसाहरू दुख्या हुन्छन्, घुँडा दुख्या हुन्छ, स्वाभाविक रूपमा हो। त्यसरी दुखेको छ भने यो हात प्रेमपूर्ण स्पर्श, त्यसलाई त्यो दुखेको ठाउँलाई माया गर्ने, सुमसुम्याउने र हातको ताप दिने, तातो दिने, अत्यन्तै प्रेम, आफ्नो ध्यान लगेर त्यो विषयसँग जोड्ने र त्यो विषयसँग हामीले प्रीति गर्ने बित्तिकै, त्यसलाई, त्यो क्षेत्रलाई हामीले माया गर्ने बित्तिकै तपाईँको त्यो दुखाइ आफै निको हुन्छ, दुखाइ निको हुन्छ। धेरै समय होइन, 10-15 मिनट मात्रै तपाईँले त्यो अङ्गलाई सुमसुमाउनु भयो भने, जस्तो टाउको तपाईँलाई दुख्या छ, टाउको दुख्या छ भने 15 मिनट मात्रै आफ्नो टाउकोलाई माया गर्नुहोस्। टाउकोमा लगेर ध्यान, प्रेमपूर्ण स्पर्श गर्ने, टाउको याद गर्ने, गर्दा गर्दै दुखाइ निको हुन्छ।
प्रेमपूर्ण स्पर्श।
यसको अर्थ के हो भने उसले तपाईँलाई माया गर्न थाल्यो। जसलाई हामी माया गर्छौँ उसले पनि हामीलाई माया गर्छ। यदि 16,000 विषयलाई एकैपटक माया गर्न सक्ने हामीसँग सामर्थ्य भयो भने 16,000 विषयले नै हामीलाई माया गर्न थाल्छ। यो स्थितिलाई रासलीला भनिन्छ, सबैसँग रमाउने।
तर त्यो बिम्बका रूपमा नै सही, कथाका रूपमा नै सही, ती स्त्रीलाई नै किन राखिएको त? किनभने यो त्यसै विवादित अथवा त्यसै त्यो रासलीलासँग जोडिएको होइन। गोपिनी कहिले तपाईँको नुहाउनलाई पोखरीमा जान्छन्, सर्वाङ्ग भएर नुहाउँछन्, त्यस पछाडि उनीहरूको कपडालाई कृष्णले लगेर लुकाइदिन्छन्। जलमा जलक्रीडा गर्दाखेरि नाङ्गै गर्नु हुँदैन, आभूषणले ढाक्नुपर्छ भन्ने सन्देश होला त्यहाँ। तर अब तिनै गोपिनीहरू उनको पछाडि लाग्छन् भने पछाडि त्यहाँ त्यो युवतीका रूपमा उठाउनु त काहीँ न काहीँ त्यो समागमसम्म, काहीँ न काहीँ त्यो रतिरागात्मकतासँग, काहीँ न काहीँ काम उत्तेजनासँग जोडिने विषय त हो नि त।
तर यसलाई हामी यसरी बुझौँ, विषय जति पनि छन् नि सबै विषयहरू स्त्रीलिङ्ग हो, यानि कि प्रकृति हो। प्रकृतिलाई स्त्रीलिङ्गको रूपमा लियो, एउटा प्रकृति भनियो, अर्को पुरुष भनियो। पुरुष भनेको चेतना हो, चेतना पुरुष हो। बाँकी जे पनि विषयहरू छन्, चेतना भनेको थाहा पाउने क्षमता यो पुरुष, र थाहा पाइने विषयहरू सबै प्रकृति। र यहाँ भगवान कृष्णले थाहा पाइने विषयसँग आफ्नो ध्यान जोड्नुभयो।
उहाँ यस्तो ध्यानस्थ हुनुहुन्थ्यो, भगवान कृष्ण जस्तो ध्यानी व्यक्ति अहिलेसम्म अर्को कोही पनि भएन। त्यसै भएर भगवान कृष्णलाई पूर्ण अवतार भनियो, अरूलाई अवतार भनियो, उहाँलाई पूर्ण अवतार भनियो। किनभने नि पुरा पुरा शक्ति, त्योभन्दा बढी विषयलाई जान्न सकिँदो रहन्छ। उहाँले 16,000 विषयलाई जान्नुभयो, अहिलेसम्म एकैपटक आफ्नो चेतना 16,000मा लगाउने व्यक्ति कोही पनि छैन, रहेन। यी विषयहरू जति पनि छन् सबै प्रकृति, हामी यसलाई स्पष्ट रूपमा बुझौँला। यो प्रकृति र पुरुषको विषयमा हामीसँग थाहा पाउने क्षमता छ, एउटा मात्रै छ है, यो थाहा पाउने क्षमता धेरै छैन। थाहा पाइने विषयहरू अनगिन्ती छन्। तपाईँ जुनसुकै विषयलाई पनि थाहा पाउन सक्नुहुन्छ। आँखाले देख्ने कति विषय छन्, कानले सुन्ने कति अनन्त विषयहरू छन्, एउटा मात्रै होइन। स्पर्शका विषय पनि कति छन् कति छन्। स्वाद लिँदाखेरि स्वाद अनगिन्ती छन्, कति स्वाद छन् थाहा छैन। गन्ध लिँदाखेरि कति प्रकारका गन्ध छन् त्यो पनि भन्न सकिन्न। अनन्त अनन्त विषयहरू छन्, तर विषयलाई थाहा पाउने चाहिँ एउटै छ। जस्तो गन्ध लिने, गन्ध थाहा पाउने पनि एउटै चेतना हो, दृश्य थाहा पाउने पनि एउटै चेतना हो, स्पर्श थाहा पाउने पनि एउटै चेतना हो। थाहा पाउने शक्ति एउटा छ, थाहा पाइने विषयहरू हजारौँ छन्। थाहा पाइने विषयलाई प्रकृति भनियो, थाहा पाउने वालालाई पुरुष भनियो।
साधन हजारौँ छन् तर साध्य एउटै छ।
एउटा छ।
एउटा साध्य मार्फत अरू साधनहरू चाहिँ परिचालित हुन्छन्।
त्यस कारण गोपिनी भनियो, किनभने गोपिनीहरू विषय हुन्। विषयलाई स्त्री रूपमा लियो। यसको अर्थ भगवान कृष्णले कुनै 16,000 युवतीलाई राखेर त्यहाँ चाहिँ नि रासलीला लचाएको रमाइलो गरेको होइन। यसलाई हामीले यो रूपमा हेऱ्यौँ भने धेरै ठुलो त्रुटि हुन्छ। हामीले भगवान कृष्णको जुन क्षमता थियो, जुन सामर्थ्य थियो, जुन भगवत सत्ता थियो, त्यसलाई हामीले बुझ्न सक्दैनौँ। अवमूल्यन हुन्छ भगवानको। वास्तविकता के हो भने भगवान कृष्ण हरेक विषयमा एकैपटक आफ्नो चेतनालाई फैलाउन सक्ने सामर्थ्य राख्नुहुन्थ्यो। कुनै पनि विषय भगवान कृष्ण कस्तो भने नि सूर्य जस्तो, जसरी सूर्यको प्रकाश सबै विषयमा एकैपटक फैलिन्छ। सूर्यले यहाँ चाहिँ बढी प्रकाश पारेछ, यहाँ चाहिँ कम प्रकाश पारेछ भन्ने हुँदैन। जति टाढासम्म सूर्यको प्रकाश फैलिन सक्छ समष्टिमा एकैपटक फैलियो। यो मेरो मन पर्ने, यो मन नपर्ने पनि रहेन, यो मेरो भक्त या अभक्त पनि रहेन, सबै विषयमा समान रूपले सूर्यको प्रकाश फैलिन्छ। त्यस्तै सूर्य जस्तो हुनुहुन्थ्यो भगवान कृष्ण कि उहाँको चेतना सबै विषयमा एकैपटक जान सक्थ्यो। र एउटा व्यक्ति भएको हुनाले, सूर्य र व्यक्तिमा त फरक छ नि, त्यो व्यक्ति भएको हुनाले व्यक्तिको सीमा हुन्छ। मनुष्य शरीर लिइसकेपछि शरीरको सीमा हुन्छ। जस्तो सूर्यले छुने विषय, सूर्यको प्रकाशले छुने विषय त 16,000 होइनन्, लाखौँ करोडौँ अरबौँ कति विषयहरू त्यो अनगिन्ती छन्, भन्न सकिन्न, गन्नै सकिन्न। तर भगवान कृष्णको चाहिँ सीमा थियो, किनभने मनुष्य शरीर लिनु भएको छ नि त, मनुष्य शरीरको सीमा छ। त्यो सीमा भएको कारणले 16,000 विषयमा उहाँको चेतना यसरी फैलिन्थ्यो जसरी सूर्यको प्रकाश विषयहरूमा फैलिन्छ।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी कृष्ण चरित्र, कृष्ण लीलाको सन्दर्भको एउटा कथानकता, कृष्ण र गोपिनीको सम्बन्धका विषयमा संवाद गरिरहेका छौँ। यो क्रममा चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान प्रतिष्ठानका आगामी कार्यक्रमहरू। भदौ 9 गते बिहिबारका दिन श्री कृष्ण जन्माष्टमी विशेष कार्यक्रम। भदौ 10 गते शुक्रबारका दिन तनाव विसर्जन क्रिया। भदौ 13, 14 र 15 गते सोमबार, मंगलबार र बुधबारका दिन चक्रोपचार विज्ञान। भदौ 22 गते बुधबारका दिन भक्ति साधना। भदौ 24, 25 र 26 गते शुक्रबार, शनिबार र आइतबारका दिन बोध विज्ञान। भदौ 27 देखि 31 गते सोमबारदेखि शुक्रबारसम्म लय विज्ञान र असोज 1, 2 र 3 गते शनिबार, आइतबार र सोमबारका दिन प्रशिक्षक प्रशिक्षण। हाम्रो ठेगाना जीवन विज्ञान प्रतिष्ठान, गणेश मार्ग, गणेश स्थान नजिकै, चाबहेल, काठमाडौँ। अन्य जानकारीका लागि 4472830 र 9851060263 मा सम्पर्क गर्नुहोला।
पुनः स्वागत छ। हामीले बुझ्दै, ठान्दै, सुन्दै र एक प्रकारले समझ्दै आएको विषय हो कि कृष्ण र गोपिनीहरू बिचमा, गोपिनी भनेका अप्सराहरू, सुन्दरीहरू, उनीहरू बिचमा चाहिँ एउटा सुमधुर सम्बन्ध थियो र त्यो कथा आउँछ। त्यसबाहेक कृष्णको विषयमा अर्को एउटा पनि रमाइलो प्रसङ्ग छ। विवाह चाहिँ गन्धर्व विवाह चाहिँ रुक्मिणीसँग गरेको, तर प्रेम चाहिँ आजीवन, आज पनि जोडेर हेर्दाखेरि हामी राधाकृष्ण भनेर जोडेर हेर्छौँ, जोसँग कहिले विवाह भएन। अझ कथाले त के भन्छ भने बालसखाका रूपमा मात्रै सँगै बस्या हो, पछि स्थानान्तर गरे पछाडि पछि भेट पनि भएन, तैपनि जहिले पनि राधासँग किन जोडिन्छ? यो पनि एउटा रोचक विषय छ, यसको पनि सन्देश होला। थप हामी यसमा पनि चर्चा गर्छौँ। गुरु स्वागत छ पुनः।
धन्यवाद।
अब अनन्त चर्चा गर्न सकिन्छ यहाँले अघि भने विषय, सम्भवतः अब त्यो गोपिनीको सन्दर्भ यो राधासँगको कथानकतासँग पनि मिल्छ होला।
योसँग पनि मिल्छ, तर राधा एक हो, गोपिनी अनेक।
अनि
राधा विषय हो, गोपिनी होइन, गोपिनीहरू विषय भए, विविध विषयहरू भए। राधा प्रेम भयो। प्रेम एउटा छ, फेरि प्रेम धेरै हुँदैन। प्रेम हृदय त एउटै छ नि, हृदयलाई थाहा पाउने क्षमता, त्यो चेतना पनि एउटा छ र त्यो प्रेम पनि, प्रेम तत्त्व पनि एउटा छ।
एउटै छ।
तर विषयहरू अनगिन्ती छन्। अनगिन्ती विषयहरू 16,000 विषयमा भगवान कृष्णको चेतना सबैतिर सूर्यको प्रकाश जस्तो फैलिन्थ्यो। यो एउटा विषय भयो। तर अर्को के हो भने राधा, भगवान कृष्णको प्रेम राधासँग पर्यो, यो देखाइन्छ। हेर्नुहोस्, कुनै पनि चेतनाको प्रेम हृदयमै पर्छ। चेतनाले, हरेक व्यक्तिको चेतनाले प्रेम खोज्या हुन्छ। त्यसकारण व्यक्ति भनेपछि, जीव भनेपछि चेतना हो र कुनै पनि यस्तो चेतना छैन जसले प्रेम नखोजोस्, प्रेम मन नपरोस्, आफूलाई माया गरेको मन नपरोस्, त्यस्तो यो जगतमा कुनै जीव छैन। मानिस मात्रै होइन, मानिस त माया मन नपराउने मानिस छ र प्रत्येक मानिसको अन्तिम खोज भनेकै माया, प्रेम।
प्रेम,
अरूले मलाई माया गरोस्, मैले पनि गर्न पाऊँ, त्यही नै खोज हो, अन्तिम खोजै त्यही हो। मानिसले प्रेम गर्न पायो भने अरू केही पनि चाहिँदैन। जब मानिसको हृदय जागृत हुन्छ, केही चाहिँदैन उसलाई, त्यसमा त डुब्छ व्यक्ति, लभालभ हुन्छ, आफूलाई समर्पित गर्छ, मेटाउँछ, पुरै अस्तित्वलाई समाहित गरिदिन्छ, पुरै अस्तित्व मेटाउन तयार हुन्छ व्यक्ति प्रेममा, भक्तिमा। त्यसकारण यो मनुष्य मात्रै होइन, सारा जगतका जीवहरू, जीव मात्रै होइन, वनस्पति पनि प्रेमतिर आकर्षित हुन्छ। धेरै प्रयोग भएका छन्, वनस्पतिमाथि पनि प्रयोग भएको छ। प्रेम दिँदाखेरिको वनस्पतिको तपाईँको विकास है, विकास र बेवास्ता गरेको विकास त्यहाँ पनि फरक देखिन्छ।
त्यसले दिने फल, विकासक्रम सबै
धेरै परीक्षणहरू भइरहेका छन्। त्यसले गर्दाखेरि प्रेम सबैले चाहन्छन्। चेतनाको इच्छा नै, चेतनाको गन्तव्य नै कहाँ हो भने राधामा हो। राधा शक्ति हो, कृष्ण चेतना हो, पुरुष हो। यो पुरुष र शक्तिमा पनि फरक छ। र शक्ति के को हुन्छ त? शक्ति कसलाई भन्ने, केलाई चाहिँ शक्ति भन्ने? शक्ति भनेकै प्रेम हो, किनभने यो ब्रह्माण्डमा प्रेमभन्दा शक्तिशाली अरू कुनै वस्तु छँदै छैन। प्रेमले जित्न नसकियोस्, प्राप्त गर्न नसकियोस्, त्यस्तो कुनै चिज छैन, कुनै वस्तु छैन दुनियाँमा। प्रेमभन्दा शक्तिशाली संसारमा केही छैन। हो, त्यो प्रेम रूपी शक्तिसँग हाम्रो चेतना जहिले पनि नजिक हुन चाहन्छ, उसँग उसको सम्बन्ध बनिरहेको हुन्छ। त्यो उसैको माग नै त्यही हो, त्यसैको माग हुन्छ। प्रत्येक जीवले प्रेम खोज्या हुन्छ, माग नै त्यही हुन्छ। त्यसकारण कृष्ण चेतनाको सम्बन्ध प्रेमसँग छ, भक्तिसँग छ र यो प्रेम र भक्तिको नाम हो राधा। राधा व्यक्तिको रूपमा मात्रै हेऱ्यौँ भने त्रुटि हुन्छ। राधा प्रेमको रूपमा हामीले हेऱ्यौँ भने वास्तविक कृष्णलाई हामी बुझ्न सक्छौँ। र यहाँ रमाइलो अर्को कुरा के छ भने नि, कृष्णभन्दा राधा जेठो भनेर भनिन्छ, अलिकति केही वर्ष जेठो रे, ठुलो मान्छे राधा, कृष्ण सानो हुनुहुन्थ्यो, बच्चा हुनुहुन्थ्यो, तर ठुलो र सानोको बिचमा प्रेम पर्यो भनेर भनिन्छ।
गरिन्छ।
हेर्नुहोस्, प्रेमको अगाडि
उमेरको
चेतना सानो हुन्छ। आश्चर्य छ, चमत्कार छ। हेर्नुहोस्, किनभने भक्तिभन्दा विराट अरू कोही रहेन, ठुलो कोही रहेन। त्यसकारण भगवान्ले बार बार के भन्नुभएको छ भने नि, म भक्तको वशमा हुन्छु, भक्तको वशमा हुन्छु मभन्दा भक्त ठुलो, मेरो वशमा भक्त हुँदैन, म भक्तको वशमा हुन्छु। जहिले पनि ठुलो चिजको वशमा सानो चिज हुन्छ, सानो चिजको वशमा ठुलो चिज हुँदैन। त्यसकारण राधालाई ठुलो देखाइयो।
राधालाई ठुलो कृष्णभन्दा ठुलो देखाउनुको अर्थ के हो भने कृष्ण प्रेमको वशमा छन्। भगवानले भन्नुभएको छ म भक्तको वशमा रहन्छु।
चेतना भन्दा पनि प्रेम ठुलो हुन्छ,
चेतना भन्दा पनि ठुलो प्रेम, जहिले पनि चेतना प्रेमको वशमा रहन्छ। हाम्रो चेतना प्रेम जहाँ पर्यो बस त्यहीँ एकीकृत हुन्छ, उहीँ जान्छ। त्यसकारण राधासँग प्रेम। अब अर्को प्रश्न रह्यो, त्यसो भए रुक्मिणी के हो त?
जोसँग विवाह भयो भनिन्छ।
जोसँग विवाह भयो हैन?
फेरि सहरहरू फरक फरक, कुनै वृन्दावनको कुरा छ, कुनै मथुराको कुरा छ।
रुक्मिणी यो एउटा यस्तो पात्र हो जसको चर्चा धेरै कम हुन्छ, कृष्णसँग जोडिँदैन, चेतनासँग त्यसको जोडिने, त्यसको चाहिँ एकीकृत भएको अथवा
निकै कम दर्शकहरूलाई पनि निकै कमलाई मात्रै थाहा होला कि कृष्ण की अर्धाङ्गिनी चाहिँ रुक्मिणी थिइन् भन्ने।
रुक्मणी थिइन् भनेर धेरै चर्चा राधा कृष्णको चर्चा हुन्छ, रुक्मिणीको चर्चा हुँदैन। यसको अर्थ के हो भन्नुला भने नि, एउटा त हाम्रो चेतना छ, अर्को हाम्रो चाहिँ यो शरीर छ अथवा प्रकृति छ। अब हाम्रो चेतना, भगवान कृष्णको चेतना जब सबै विषयहरूमा एकैपटक गइसकेपछि त्यहाँ गएर कुनै एउटा विषयमा, मूल विषयमा धेरै केन्द्रित रहिरहनु पर्ने जरुरी भएन। तर व्यवहार त चलाउनु छ, भगवान कृष्णको पनि त चाहिँ संसार त चल्नु पर्यो।
चलो पऱ्यो,
त्यस कारणले गर्दाखेरि यो त अब भक्तिभाव अथवा राधा त आन्तरिक कुरा हो। त्यस कारणले गर्दा भगवान कृष्णको बाहिरी जगत पनि त छ नि, हैन? बाहिरी जगतमा आउनुहुन्थ्यो, जब ध्यानको अवस्थामा उहाँ हुनुहुन्थ्यो, त्यसपछिबाट विविध विषयहरूमा एकाकृत हुनुहुन्थ्यो, ध्यानको अवस्थामा हुनुहुन्थ्यो, राधासँग उहाँको यानि कि प्रेमसँग उहाँको सम्बन्ध, चेतनाको सम्बन्ध थियो। तर जब बाह्य रूपमा आउनुहुन्छ, बाह्य रूपमा आइसकेपछि चाहिँ अब तपाईँको शारीरिक सम्बन्ध, यसलाई चाहिँ शारीरिक सम्बन्धलाई ल्याउँ, रुक्मिणीसँग उहाँको थियो, रुक्मिणीसँग विवाह भयो र यसलाई धेरै ठुलो महत्त्व दिएन। किन दिएन भने नि, भगवान कृष्णको आन्तरिक चेतना यति विराट थियो नि, बाहिरको विषयलाई, बाहिर शरीरले गर्ने क्रियाकलापलाई धेरै महत्त्व दिनुपर्ने जरुरी देखिएन।
जो संसारका सबै व्यक्तिले गर्दै आएका छन्,
सबै व्यक्तिले गरेको हुन्, बिहा गर्छन्, अब बच्चा जन्मे सारा संसारले गर्ने कुरा हो, त्यसै त्यही गर्ने भएको हुनाले यसलाई धेरै ठुलो महत्त्व दिएन। अथवा रुक्मिणी संसार हो, रुक्मिणी चाहिँ शारीरिक सम्बन्ध, सांसारिक हो, अथवा रुक्मिणी चाहिँ नि शरीरसँग सम्बन्ध भएको व्यक्ति।
सांसारिक हो।
अरू राधा या गोपिनीहरू चाहिँ हाम्रो चेतना, हाम्रो मनसँग सम्बन्धित भएको व्यक्ति। बस फरक यति हो। यो रूपमा हामीले बुझ्यौँ भने यसको सार बुझ्न सक्छौँ। अब होइन भनेदेखि चाहिँ हामी कता कता अल्मलिन्छौँ र अनावश्यक कुरामा हामी चाहिँ अल्झिएर चाहिँ विवाद उत्पन्न गर्छौँ। अब 16,000 गोपिनी थिए, हेर्नुहोस्, 16,000 कसैको असम्भव हो नि, हुँदै हुँदैन नि। 16,000 मान्छे एकले अर्को त चिन्नुहुन्न तपाईँ, को हो को हो, सधैँ सम्बन्ध बन्छ र 16जना चिन्न घर 16,000 कसरी चिन्ने, यो त असम्भव कुरा हो नि।
तालपरे 16 जना चिनिँदैन,
हामी यस्ता असम्भव कुराहरूको पछाडि लागेर बाह्य कुराहरूमा लाग्यौँ भने भगवान्लाई चिन्न सक्दैनौँ। भगवान् आन्तरिक भगवत सत्ता हो, बाहिरको आवरण होइन, आवरण ईश्वर होइन। शरीर त शरीर हो नि, शरीर त जसको पनि उस्तै हो, उही खान्छ, उही प्रकृति हो। त्यसै गरी मलमूत्र त्याग्छ, मृत्यु हुन्छ।
उसलाई पनि दुःख छ, उसको जन्म हुन्छ, उसको मृत्यु हुन्छ, सबै कुराहरू हुन्छन्।
जसरी भगवान् कृष्ण जन्मिनुभयो, मर्नुभयो, स्वाभाविक हो, प्राकृतिक हो नि। यो प्राकृतिकलाई चाहिँ हामीले प्रकृतिकै रूपमा लिनुपर्छ। त्यो व्यक्तिभित्र रहेको बौद्धिकता कस्तो छ त्यो हेर्ने हो नि। भगवान् बुद्धको चैतन्यता, भगवान् बुद्धको शरीर हेर्ने हो र भगवान् बुद्धभित्र रहेको त्यो चेतना, त्यो ज्ञान, त्यसलाई हेर्ने हो नि, त्यो बुद्धत्वलाई हेर्ने हो नि।
चैतन्य
त्यसै गरी भगवान् कृष्णको पनि भित्रको त्यो क्षमता, त्यो बुद्धत्वलाई हेर्ने हो, उहाँको त्यो चैतन्यतालाई हेर्ने हो। त्यसकारण भगवान् कृष्णको चैतन्यता यति प्रबल थियो, सूर्य जस्तो थियो कि उहाँको तेज, उहाँको चैतन्यताको तेज सम्पूर्ण विषयमा एकैपटक प्रवाहित हुन सक्थ्यो। हाम्रो चेतना चाहिँ सानो छ र अझ टर्च लाइट जस्तो, सूर्य जस्तो एकैपटक सबैतिर फैलिने होइन, एउटा टर्च लाइट जस्तो सानो जहाँ पर्यो चेतना पर्यो, बाँकी विषय छुटे, अन्धकार, सबै अन्धकार।
पिन पोइन्ट मात्रै हुन्छ।
हामी त एउटा कुरा थाहा पायौँ भने बस त्यो मात्रै थाहा पाउँछौँ, अर्को कुरा त हाम्रो छुट्छ। अहिले तपाईँले मैले बोलेको सुनिरहनु भएको छ, तर गन्ध कस्तो आएको छ त्यो छुट्न सक्छ, स्पर्श छुट्न सक्छ, होइन? मैले बोल्दा पनि अरू पनि आवाजहरू हुन सक्छन्, ती आवाजहरू छुटेका हुन सक्छन्। हामी एउटा विषयमा मात्रै केन्द्रित हुन्छौँ। भगवान कृष्ण चेतना 16,000 विषयमा एकैपटक केन्द्रित हुने सामर्थ्य अथवा सूर्य समान हुनुहुन्थ्यो। हामीले यसलाई यसै गरी बुझ्यौँ भने यसको वास्तविकताको गहिराई भनौँ न, यसको जुन गहिरो अनुभूति हो, त्यो अनुभूतिको तहमा हामीलाई पनि पुग्न सहज हुन्छ र हामीलाई पनि के प्रेरणा यसबाट प्राप्त हुन्छ भने म पनि भगवान कृष्ण जस्तो बनाऊँ, भगवान कृष्ण जस्तो चैतन्यमा पनि बन्न सकौँ, त्यसको लागि प्रेरणा हुन्छ र हामी पनि त्यसको अभ्यास गर्नुपर्छ। यदि अभ्यास नगर्ने हो भने भगवान कृष्णको कथा मात्रै सुनेर केही फाइदा छैन।
हुन्छ, यो सन्दर्भलाई यहीँ थुर्याउँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले आजको श्रृङ्खलामा कृष्ण र गोपिनी, त्यो गोपिनी भनेको के, 16,000 सन्दर्भ पात्र हो या विषय हो, रुक्मिणी भनेको के हो, राधा भनेको के हो, कृष्ण, यो कथानकताको सन्देश र हामीले त्यसलाई कसरी मर्मबोध गर्ने, आज त्यसलाई त्यो अभ्यासका रूपमा हामीले आफूलाई पनि कसरी सिंहावलोकन गर्ने, यो विषयमा चर्चा गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञान प्रतिष्ठानका आगामी कार्यक्रमहरू। भदौ 9 गते बिहिबारका दिन श्रीकृष्ण जन्माष्टमी विशेष कार्यक्रम, भदौ 10 गते शुक्रबारका दिन तनाव विसर्जन क्रिया, भदौ 13, 14 र 15 गते सोमबार, मंगलबार र बुधबारका दिन चक्रोपचार विज्ञान, भदौ 22 गते बुधबारका दिन भक्ति साधना, भदौ 24, 25 र 26 गते शुक्रबार, शनिबार र आइतबारका दिन बोध विज्ञान, भदौ 27 देखि 31 गते सोमबारदेखि शुक्रबारसम्म लय विज्ञान र असोज 1, 2 र 3 गते शनिबार, आइतबार र सोमबारका दिन प्रशिक्षक प्रशिक्षण। हाम्रो ठेगाना जीवन विज्ञान प्रतिष्ठान, गणेश मार्ग, गणेश स्थान नजिकै, चाबहेल, काठमाडौँ। अन्य जानकारीका लागि 4472830 र 9851060263 मा सम्पर्क गर्नुहोला।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।